नमस्कार, म अर्जुन ज्ञवाली। नेपाल पुनः एकीकरणका क्रममा पृथ्वीनारायण शाहको पुनः एकीकरण अभियानलाई निरन्तरता दिँदै बहादुर शाहको नेपाल विशालीकरणलाई निरन्तरता दिइरहेका वीर योद्धाप्रति, त्यस प्रकारका सेनापतिहरूप्रति पछिल्लो चरणमा पश्चिमाहरूले विभिन्न हत्कण्डा मार्फत कन्सपिरेन्सी थ्योरी फैलाउने प्रचलन बढ्दै गइरहेको छ र यो त विशेष गरेर युएसएड लगायत विभिन्न अनुदानमा सञ्चालित पत्रकारहरू यस प्रकारका प्रकाशन संस्थाहरूबाट यस प्रकारको लेखन कार्यलाई निरन्तरता दिएको छ। त्यो विशेष गरेर ब्रिटिस साम्राज्यवाद विरुद्ध नेपाल पुनः एकीकरणका क्रममा नेतृत्व गरेका पृथ्वीनारायण शाहमाथि मात्रै होइन, उनीहरूले जस्तो बलभद्र कुँवरमाथि घृणा फैलाउने प्रयत्न गरेका छन्, जस्तो भीमसेन थापामाथि पनि उनीहरूले घृणा फैलाउने प्रयत्न चाहिँ गरेका छन्, जस्तो उनीहरूले अमरसिंह थापामाथि पनि घृणा फैलाउने प्रयत्न गरेका छन्, जस्तो स्वयं बहादुर शाहमाथि पनि उनीहरूले यस प्रकारको घृणा चाहिँ फैलाउने प्रयत्न गरेका छन्। त्यसमध्ये उनीहरूले पछिल्लो चरणमा बलभद्र कुँवरमाथि विभिन्न कन्सपिरेन्सी थ्योरीहरू चाहिँ प्रयोग गरेर इतिहासलाई एउटा बदनाम गर्ने कुचेष्टा गरेका छन्। वास्तवमा बलभद्र कुँवर को हुनुहुन्छ? हामीले पहिला त वीर बलभद्र कुँवरको इतिहास बुझ्न जरुरी छ। सन् 1814 देखि 16मा नेपाल र अहिलेको भारतमा शासन गरिरहेको इस्ट इन्डिया कम्पनी अर्थात् बेलायती साम्राज्यवाद सरकारका बीचमा भएको युद्धका एक सफल र एक कूटनीतिक नायक योद्धा हुनुहुन्थ्यो। त्यसैले बलभद्र कुँवरलाई बुझ्दाखेरि हामीले यसरी बुझ्नुपर्छ। भारतमा मुगल साम्राज्यको पछिल्लो कालमा जो ब्रिटिसहरू इस्ट इन्डिया कम्पनी मार्फत व्यापारका लागि आए र पछि उनीहरूले त्यही व्यापारिक प्रयोजन मार्फत, त्यही वैश्विक चिन्तन मार्फत उनीहरूले भारतलाई कब्जा गरेर लगभग उनीहरूले 300 वर्ष भारतमा शासन गरे र त्यो ब्रिटिस साम्राज्यसँग लडेर नेपाल पुनः एकीकरण गर्ने नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभएको थियो भने त्यस लडाइँमा, यस प्रकारको नेपाल एकीकरण गर्ने लडाइँमा गोर्खाली सेनाको तर्फबाट विभिन्न मोर्चाहरूमा बलभद्र कुँवरले नेतृत्व गर्नुभएको थियो। त्यसैले हामीले बलभद्र कुँवरलाई बुझ्दाखेरि इतिहासमा यसरी बुझ्नुपर्छ। यसै सन्दर्भमा बङ्गालसँग भएको सन् 1757को लपासीको युद्धमा विजय भएपछि तत्कालीन ब्रिटिस भारतमा शासन गरेको ब्रिटिस साम्राज्य अर्थात् इस्ट इन्डिया कम्पनी सरकारमा परिणत भयो र त्यसपछि उसले भारतमा ब्रिटिस साम्राज्य खडा गर्ने उद्देश्यका साथ अगाडि बढ्यो र यस सन्दर्भमा उसले तत्कालीन भारतका 555 राजा रजौटा र नवाबहरूलाई फुटाउने, झगडा लगाइदिने र अनेक कूटनीतिका साथै भारतीय राज्यलाई सुरक्षा दिने नीति, उत्तराधिकारका लागि धर्मपुत्र राख्न नपाउने नीति आदिद्वारा भारतीय राज्यहरूलाई एकपछि अर्को गर्दै समाप्त गर्दै इस्ट इन्डिया कम्पनीले आफ्नो अधीनमा लिँदै गयो। त्यसैले अहिले जो भारतको इतिहास हामीले हेर्ने हो भने भारत 555 रजौटाहरूलाई एकीकृत गरेर तत्कालीन इस्ट इन्डिया कम्पनीले आफ्नो व्यापारिक उद्देश्यका लागि गठन गरिदिएको राष्ट्र हो। त्यसैले यो अझै राष्ट्र बनिसकेको छैन, किनभने यो न त भाषाबाट यो एकीकृत छ, जस्तो भारतमा अहिले हिन्दी भाषा बोल्ने 22% छ, न त यो जातिहरूबाट एकीकृत छ, किनभने पन्जाबको आफ्नै कल्चर छ, दक्षिणको आफ्नै छ, बिहारीहरूको आफ्नै छ, उत्तर प्रदेशकाहरूको आफ्नै छ। जस्तो चीनमा हेर्ने हो भने चीन एकातर्फ चिनिया भाषा त्यहाँको मातृभाषा जस्तै करिब करिब 100% छ भने 90% हान जाति छ। त्यसरी यसरी चीन भाषा र संस्कृतिबाट एकीकृत छ, तर भारत अहिलेसम्म भाषा र संस्कृतिबाट पनि एकीकृत हुन सकेको छैन, जो भारतको अहिलेको हिन्दुत्व छ। अब यो हिन्दुत्व पनि के छ भन्दा कृष्ण क्राइस्ट मोडलमा पश्चिमाहरूले तयार गरिदिएको फ्रेमवर्कभित्र आरएसएसको स्कुलिङमा भारतको यो हिन्दुत्व छ र जस्तो इस्कोनको स्कुलिङमा भारतको हिन्दुत्व छ, साई बाबाको स्कुलिङमा भारतको हिन्दुत्व छ, हरेराम हरेकृष्णको स्कुलिङमा भारतको हिन्दुत्व छ र वास्तविक हिमवत खण्डको हिन्दुत्वको जग पनि भारतले बोक्न सकेको छैन। त्यसैले हामीले भारतको इतिहासलाई हेर्दा 555 रजौटाहरूको इस्ट इन्डिया कम्पनीले गरिदिएको एकीकरण के भन्दा सङ्घ एकीकरण पनि होइन, उनीहरूले गरिदिएको एउटा सङ्गठित सङ्घको रूपमा हामीले चाहिँ भारतलाई हेर्नुपर्ने हुन्छ। त्यो अवस्थामा अनेक कुटिल नीतिले पनि आफ्नो वशमा पार्न नसकेकाहरूलाई युद्धद्वारा नै पराजित गरी ब्रिटिसहरूले आफ्नो अधीनमा ल्याउँदै गए। यसै सन्दर्भमा उनीहरूको दृष्टि त्यति बेलाको एकीकृत र शक्तिशाली हुँदै गएको नेपालतिर पनि परेको थियो त्यो समयमा। र नेपाल एकीकृत र शक्तिशाली हुन नपाओस् भनेर उनीहरूले तत्कालीन कान्तिपुर राज्यका अन्तिम राजा, जो काठमाडौँ किर्तिपुर, अब अहिलेको किर्तिपुर पनि भन्ने गर्छन्, अन्तिम राजा जयप्रकाश मल्लको सहयोगका लागि सन् 1757 मा तत्कालीन भारतमा शासन गरिरहेको ब्रिटिस साम्राज्य अर्थात् इस्ट इन्डिया कम्पनी सरकारले नेपालतर्फ फौज पठाएको थियो, हैन। र कप्तान किल्लकको नेतृत्वमा आएको उक्त फौजलाई पृथ्वीनारायण शाहका फौज, गोर्खाली सेना र स्थानीय जनताले सिन्धुलीगढीमा नराम्रोसँग परास्त गरेर हराएका थिए र नेपालमा दखल गर्ने उसको नीति धेरै समयसम्म स्थगित भएको थियो। नेपालमा एकीकरणको थालनी लपासीको युद्धभन्दा 1.5 दशक अगाडि सुरु भएको थियो, किनभने पृथ्वीनारायण शाहले करिब लपासीको युद्धभन्दा 15 वर्ष पूर्वबाट गोर्खाले नेपाल पुनः एकीकरणको अभियान थालनी गरेको थियो र नेपाल पौराणिक र प्राचीन कालमा एउटै विशाल राज्य थियो, जस्तो लिच्छवी कालमा टिस्टादेखि काँगडासम्म थियो, हिमालदेखि मैदानसम्म थियो र पछि पूर्व मध्यकालमा नेपाल विभिन्न समय टुक्रामा विभाजित भएर त्यसलाई गोर्खाका राजा पृथ्वीनारायण शाहको नेतृत्वमा पुनः एकीकरण गरियो र त्यो एकीकरणमा बलभद्र कुँवर जस्ता वीर योद्धाहरू सामेल थिए। उत्तर मध्यकालमा लिच्छवी कालमा टिस्टादेखि काँगडासम्म सिमाना रहेको नेपाल जस्तो किराँतकालमा त्यही अवस्थाको सिमाना रहेको नेपाल उत्तर मध्यकालमा 50 भन्दा बढी राज्यमा विभाजित भएको थियो र त्यस्ता राज्यलाई एकीकृत गर्ने कार्य सन् 1744 देखि गोर्खाबाट प्रारम्भ भएको थियो। ईसाको 18औं शताब्दीको अन्तिम दशकसम्म एकीकृत नेपालको सिमाना पूर्वमा सिक्किम टिस्टादेखि पश्चिममा पाल्पालाई छाडेर महाकाली पारी गढवालसम्म पुगेको थियो र अझै पश्चिमतर्फ फैलिने क्रम जारी थियो। तर सन् 1789 देखि 1791 सम्म भएको नेपाल तिब्बत युद्ध र त्यसपछि नेपालको आन्तरिक राजनीतिमा भएको गडबडीका कारणले उक्त कार्य रोकिन गएको थियो। करिब 1.5 दशकपछि मात्र महाकाली पश्चिम नेपालको विस्तृतीकरण पुनः थालनी हुन सकेको थियो र बडा काजी अमरसिंह थापाको नेतृत्वमा भएको त्यस अभियानको गति अत्यन्त द्रुत गतिमा अगाडि बढेको थियो र उक्त अभियानको एक दशकभित्र नेपालको पश्चिमी सिमाना काँगडासम्म पुगेको थियो र काँगडा किल्लाले भने नेपालको अभियानको गतिलाई अप्रत्याशित किसिमले रोकिदिएको थियो र त्यस किल्लाको कब्जाको लागि धेरै पटक भएको प्रयासमा गोर्खाली सेनाहरू असफल भएको इतिहास पनि छ। त्यसै प्रयासमा तत्कालीन मुख्तियार भीमसेन थापाका भाइ ननसिंह थापाको समेत देहावसान भएको थियो र मजबुतीको हिसाबले काँगडा किल्ला आफैमा एउटा बलियो किल्ला थियो। अर्कोतर्फ नेपालीहरू यस किल्ला कब्जाको प्रयासमा रहँदा रहँदै परिस्थितिमा एउटा परिवर्तन आएको थियो। त्यसबेला सन् 1909 मा तत्कालीन पन्जाबका शासक रणजित सिंह र इस्ट इन्डिया कम्पनी सरकारका बीच शान्ति तथा मैत्री सन्धि भएको थियो। त्यसपछि पन्जाबका लागि इस्ट इन्डिया कम्पनी सरकार शत्रुको रूपमा रहेन, होइन। त्योभन्दा पहिला पहिला पन्जाब ब्रिटिसहरूसँग भिडन्त गरेको थियो। तर 1909मा जब मैत्री सन्धि भयो त्यसपछि पन्जाब के भयो भन्दा जस्तो किर्ते सुगौली सन्धिपछिको नेपाल र जङ्गबहादुर पछिको नेपालको अवस्थामा जस्तै रह्यो। 1903 को कोत पर्व पछिको नेपालको अवस्थामा जस्तै पन्जाब रह्यो। त्यसपछि पन्जाबका लागि इस्ट इन्डिया कम्पनी मित्रवत रूपमा परिणत भयो। पन्जाब अब आफ्नै सीमा नजिकै आइपुगेको बढ्दो नेपाली शक्तिदेखि सशङ्कित हुन थाल्यो र उसले त्यसतर्फ ध्यान दिन थाल्यो। काँगडा किल्ला उसलाई सुम्पनु पर्ने शर्तमा पन्जाबका राजा रणजित सिंहले काँगडाका राजा संसार चन्दलाई पहिले नै सहायता गर्न चाहन्थे, तर सुरुमा संसार चन्दले यो कुरा अस्वीकार गरेका थिए। पछि जब संसार चन्दले नेपालीसँग युद्धमा आफ्नो सबै राज्य गुमाई काँगडा किल्लाभित्रै घेराबन्दीमा पर्नु परेको थियो, त्यसपछि उनी उक्त किल्ला रणजित सिंहलाई सुम्पन तयार भए। यसपछि रणजित सिंहको फौजले नेपालीको विरुद्ध काँगडा किल्लामा आक्रमण गरेर सो आक्रमण नेपाली फौजले निकै चर्को भिडन्त चाहिँ गर्नु परेको चाहिँ इतिहास छ। र सन् 1809मा पन्जाबसँग सन्धि भएपछि तत्कालीन भारतको इस्ट इन्डिया कम्पनी सरकारले नेपालतर्फ ध्यान केन्द्रित गर्यो र यसै क्रममा उसँग भएको नेपालको सीमा विवादले युद्धको रूप लियो र नेपाल अङ्ग्रेज युद्धमा महाकाली पश्चिमका क्षेत्रमा त्यसमा पनि विशेष गरेर नालापानी, जैथक अर्थात् जैथक भन्ने गरिन्छ हामीले चल्तीको भाषामा जैथक, मलाउ, सुरजगढ आदि स्थानमा निर्णायक युद्ध भयो, ब्रिटिसहरूसँग निर्णायक युद्ध भयो र त्यहाँ नेपाल र इस्ट इन्डिया कम्पनी बीच जबकि कुनै सीमा विवाद चाहिँ थिएन, त्यसमा चाहिँ के भन्दा ब्रिटिसहरूले न्यु खोजेका थिए र ब्रिटिसहरूले न्यु खोजेपछि त्यहाँ गोर्खाली सेना अर्थात् नेपाली सेना जाइ लागे र भीषण युद्ध भयो। सीमा विवाद भएका स्थानमध्ये जस्तो अहिलेको लुम्बिनीको बुटवल र शिवराज मुख्य थिए र ती क्षेत्रको कब्जा र त्यहाँ नेपालभित्र आक्रमणका लागि आएका तत्कालीन ब्रिटिस भारत अर्थात् इस्ट इन्डिया कम्पनी सरकारको फौज पाल्पा स्थित नेपाली फौजद्वारा नराम्रोसँग पराजित भएको थियो र यो इतिहास पनि रेकर्डमा रहन जरुरी छ। जुन क्षेत्रमा गोर्खाली सेना र ब्रिटिस अङ्ग्रेज सेनाबीच निर्णायक किसिमले युद्ध भयो ती स्थानमध्ये नालापानी किल्लामा भएको युद्ध एउटा प्रसिद्ध युद्ध हो। जस्तो नालापानीको युद्धलाई, जस्तो पूर्वको सिन्धुलीगढीको युद्धलाई हामीले प्रसिद्ध युद्धका रूपमा लिइन्छ। त्यसै युद्धका नायक बलभद्र कुँवरको जीवन र वीरतासँग यो विषय चाहिँ जोडिएको छ र बलभद्र कुँवरको इतिहास नालापानीको युद्धसँग जोडिन्छ। वीर बलभद्र कुँवर सम्बन्धी लेखिएका ऐतिहासिक लेखनहरू छन्, तर पछिल्लो चरणमा नालापानी किल्लामा अङ्ग्रेजहरूलाई सँग लडेर परास्त गरेका बलभद्र कुँवरलाई पन्जाबसँग जोडेर एउटा कन्सपिरेन्सी थ्योरी पश्चिमाहरूले विशेष गरेर ब्रिटिसहरूलाई भारतमा त्यत्रो समय शासन गरेका ब्रिटिसहरूलाई नेपाल खान नसकेको एउटा कुण्ठा पनि छ र नेपालसँग धेरै ठाउँमा परास्त भएको कुण्ठा पनि छ। त्यसकारण ब्रिटिसहरूले लेखिदिएका विषयहरूलाई अगाडि सारेर त्यसलाई नेपालको इतिहास भनेर यहाँ लेखाइने क्रम निरन्तर बढिरहेको छ र त्यस क्रममा बलभद्र कुँवरको इतिहासलाई बदनाम गर्न केही लेखक र प्रकाशन संस्थाहरू के भन्दा अग्रपङ्क्तिमा देखेका छन्। जस्तो अब यो लडाइँलाई अब बीपी कोइरालालाई जो यहाँ एउटा महामानव भन्ने तब्का छ, एउटा राष्ट्रवादी भन्ने तब्का छ। अब बीपी कोइराला त यस खालको लडाइँलाई जस्तो गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, नेपाल एकीकरण होइन, नेपाल विस्तार हो होइन, यस्ता अन्ठसन्ठ लेखेका र नेपाल सुगौली सन्धिपछि मात्र राष्ट्र बन्यो भन्ने यस खालको स्कुलिङमा हुर्किएका पात्रहरूले बलभद्र कुँवरमाथि आक्रमण गरेर अथवा बलभद्र कुँवरलाई बदनाम गर्ने उद्देश्यले विभिन्न पुस्तकहरू विभिन्न प्रकाशन संस्थाहरू मार्फत त्यस प्रकारका कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने किसिमका पुस्तकहरू प्रकाशनमा आएका छन्। त्यसैले हामीले बलभद्र कुँवरलाई हेर्दा नालापानीको इतिहाससँग हेर्नुपर्छ।
र नाला पानीको युद्ध र सिन्धुली युद्ध, यो दुईटा युद्ध सबैभन्दा चर्चित युद्ध हुन् र यो दुईटा युद्ध नबुझिकन नेपालको वास्तविक इतिहास बुझ्न चाहिँ सकिँदैन। विक्रम सम्वत 1863मा 17 वर्षको कलिलो उमेरमा अर्थात् 1800 सम्वत 1842 सालमा खडा गरिएको जय शिवशङ्कर आदर्श वाक्यको बर्ख कम्पनीमा बलभद्र कुँवरले सुबेदार पदमा नियुक्ति पाउनुभएको थियो र केही समय पश्चात उहाँलाई आफ्नो पल्टनसहित पश्चिम नेपालको डोटीमा खटाइएको थियो र उहाँ आफ्नो नेतृत्वको पल्टन लिई डोटीमा गई बस्नुभएको थियो। डोटीको रक्षा गर्नुको साथै त्यहाँको प्रशासक समेत भई डोटीवासीहरूलाई रिझाई उहाँले त्यहाँ गोर्खाली सेनाको तर्फबाट पश्चिम एकीकरणको निमित्त भूमिका पनि निभाउनु भएको थियो। काभ्रेको भमरकोटमा खलङ्गा जमाई बसेका उहाँका बाबु चन्द्रवीर कुँवरलाई विक्रम सम्वत 1866 साल चैत 30 का दिन 5 पल्टनसहित सरदार मानको पगरी दिई पिपा, लोहार, सिकर्मी, डकर्मी, वैद्य लगायत जवान अमलदार, हवलदार, सुबेदारदेखि मेजरसम्मको पदमा काठमाडौँबाट पठाइएका मानिसहरू समेत भर्ना गर्न इजाजत दिएको थियो र उहाँको इतिहास वंशाणुगत रूपमा यसरी जोडिन्छ। र यसको साथै उहाँको तलब बाहेक वर्षको चौतारा त्यति बेलाको 3563 र सरदारी खानगी 1850 रुपियाँ खाने गरी काठमाडौँबाट पत्र गएको थियो। तर भमरकोटमा सरदार चन्द्रवीर कुँवरले सो भर्ना गरिसक्न नपाउँदै पश्चिमका नयाँ राज्य कुमाउँ गढवाल कज्याउन भनी उहाँलाई गढवालको मुकाम श्रीनगर खटाइएको थियो र विक्रम सम्वत 1867 सालको सुरुमै उहाँ त्यहाँ गएर आफ्नो कार्य चाहिँ उहाँले प्रारम्भ गर्नुभएको थियो, आफ्नो जिम्मेवारी उहाँले चाहिँ पुरा गर्नुभएको थियो। यसरी त्यति बेला छोरा डोटी क्षेत्रको र बाबु कुमाउँ गढवाल क्षेत्रका सेनाको प्रमुख अर्थात् सेनाको नेतृत्व गरेर जस्तो बलभद्र कुँवरका बुबा र छोरा दुवैले नेपाल एकीकरणमा भूमिका निभाउनु भएको थियो। भारतमा व्यापारीको छदमवेशमा छिरेका ब्रिटिस शासकहरूले ब्रिटिस शासक र इस्ट इन्डिया कम्पनी अन्तर्गत शासन गर्न आइपुगेका अङ्ग्रेजको एउटा समूहले नेपालमाथि आँखा लगाइरहेको थियो, किनभने उनीहरूले नेपाल अधिराज्यलाई आफ्नो हातमा लगाउन पाए उत्तरको हिमाल पारी तिब्बत राज्यसम्म पसी एकलौटी व्यापार गर्ने र आफ्नो नियन्त्रणमा लिने उनीहरूले चाहिँ अभिलाषा राखेका थिए। जस्तो अमेरिकी लेखक हेनरी किसिन्जरले पनि लेखेका छन्, यदि नेपाल स्वतन्त्र नरहेको भए तत्कालीन बेलायती शासकहरूले तिब्बतसम्म शासन गर्ने थिए। यो कुरा हेनरी किसिन्जरले लेखेका छन्। तर नेपालका बीपी कोइराला जस्ता पादरीहरूले अब कसरी लेखेका छन् भने, जस्तो पुष्पलाल जस्ता पादरीहरूले कसरी लेखेका छन् भने, नेपाल एकीकरण होइन विस्तार हो, गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन र नेपाल भनेको कृत्य सुगौली सन्धिपछि नेपालले एउटा राष्ट्रको स्वरूप ग्रहण गर्यो भनेर यस प्रकारका प्रजातान्त्रिक र आफूलाई वामपन्थी भन्ने पादरीहरूले जो नेपालको इतिहासलाई बङ्ग्याउने प्रयत्न गरेका छन् र अहिले बलभद्र कुँवर को विरुद्धलाई कन्सपिरेन्सी थ्योरी मार्फत उहाँलाई बदनाम गर्ने किसिमले जुन खालका पत्रकार र जुन खालका यहाँका प्रकाशन संस्थाहरूले पुस्तक प्रकाशन गरेका छन् त्यो त्यसैको एउटा निरन्तरता हो र त्यस्तै स्कुलिङका पात्रहरूको एउटा निरन्तरता हो भन्दा अत्युक्ति नहोला। र सेनापति सुबेदार बलभद्र कुँवर सक्षम नेतृत्वकर्ता भएका हुनाले उहाँलाई कम उमेरका भए पनि पल्टनको राम्रो व्यवस्था मिलाउनुको साथै कुशल प्रशासक समेत भई कार्य सञ्चालन गरेर उहाँ डोटीमा चाहिँ बसिरहनु भएको थियो। र विक्रम सम्वत 1867 सालमा बलभद्र कुँवरले आफ्नो बरख पल्टनका साथ डोटीबाट कुमाउँ गढवाल क्षेत्रको थप सुरक्षार्थ मद्दतका लागि सरुवा गरी खटाइयो र यसपछि डोटीको सबै व्यवस्था मिलाएर बलभद्र कुँवर आफ्नो मातहतको पल्टन लिएर महाकाली पारी गढवालमा उहाँ पुग्नुभएको थियो। विक्रम सम्वत 1871 साल जेठ महिनामा गढवाली राजा प्रद्युम्न शाहले सम्झौता अनुसार नेपाललाई तिर्नुपर्ने भनिएको रकम नतिरी आलटाल गरी उल्टै गोर्खालीको अधीनमा गइसकेको आफ्नो राज्य फिर्ता गराउन ग्वालियरका राजासँग मद्दत मागी गोर्खालीसँग लड्न गोप्य रूपमा उनी तयार भएका थिए। जस्तो ग्वालियरलाई हेर्ने हो, जस्तो ग्वालियर राजघरानासँग हेर्ने हो भने अहिले ग्वालियर राजघरानासँग जस्तो सिन्धियाहरू जोडिन्छन् र माधवराज सिन्धिया त्यो ग्वालियर राजघरानाका थिए। र इतिहासलाई हामीले हेर्ने हो भने जस्तो पशुपति शमशेर राणा जसले ग्वालियर राजघरानामा विवाह गरेका थिए र देवयानी राणा तिनै ग्वालियर राजघरानाकी के भन्दा एउटा उनको मावली चाहिँ ग्वालियर राजघराना नै माधवराज सिन्धियाकी उनी भान्जी पर्छन् र दरबार हत्याकाण्डमा त्यही ग्वालियर राजघराना नेपालमा प्रयोग गरिएको थियो। जस्तो दिपेन्द्रको प्रेमिकाको नाटक मञ्चन गरेर देवयानी राणालाई अगाडि सारिएको थियो र अहिले पशुपति शमशेर राणा, उनका बाबु पशुपति शमशेर राणा राष्ट्रिय प्रजातन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। त्यसले इतिहासलाई हामीले हेर्दा यसरी पनि हेर्नुपर्ने हुन्छ। जब ग्वालियरका राजघरानासँग गढवालीहरू मिलेको देखियो अनि यो थाहा पाएपछि गढवाल पुरा कब्जा गर्ने क्रममा कप्तान भक्ति थापाको सहयोगार्थ बलभद्र कुँवरका पिता सरदार चन्द्रवीर कुँवर र कप्तान भक्ति थापाको नेतृत्वको सेना दुवै अलग अलग मोर्चाबाट अलग अलग मोर्चाबाट अगाडि बढ्दै विद्रोह दमन गरेर गढवालको श्रीनगरमा समेत बलभद्र कुँवरका बुबा र भक्ति थापाले आधिपत्य चाहिँ के भन्दा जमाउनु भएको थियो। यसै विद्रोह दमन गर्ने कार्यमा संलग्न हुँदा विद्रोही पक्षबाट छुटेर आएको गोली लागि बलभद्र कुँवरका बुबा चन्द्रवीर कुँवरले वीरगति प्राप्त गर्नुभएको इतिहास छ। यसरी बलभद्र कुँवरको इतिहास सामान्य इतिहास होइन। यसले बलभद्र कुँवरको इतिहास उहाँका बुबा चन्द्रवीर कुँवरको नेपाल एकीकरणसँग पनि जोडिन्छ। यसकारण जो ब्रिटिस साम्राज्यवादका जो अनुचरहरू छन् त्यो ब्रिटिस साम्राज्यवादका अनुचरहरूले नेपाल ब्रिटिस साम्राज्यवाद विरुद्ध नेपाल पुनः एकीकरणका क्रममा लडेका वीर योद्धामाथि उनीहरूले विभिन्न कन्सपिरेन्सी थ्योरीहरू प्रयोग। यो पृथ्वीनारायण शाहमाथि मात्रै छैन, मैले अघि नै भने यो बहादुर शाहमाथि पनि छ, यो बलभद्र कुँवर, भीमसेन थापा, अमरसिंह थापा, भक्ति थापा, यो जो नेपाल पुनः एकीकरणमा बेलायती साम्राज्यवादसँग लडेका थिए हैन, बेलायती साम्राज्यवादसँग लडेका हैन गोर्खाली सेनाका वीर योद्धाहरू विरुद्ध जब 1903 मा ब्रिटिसहरूको आडमा कोत पर्व भयो, कोत पर्वपछि जब जङ्गबहादुर राणाले कोत पर्व गरेपछि त्यसपछिका राणाहरू जब ब्रिटिसहरूको गुलाम गरेर उनीहरूले नेपालमा शासन सत्ता सञ्चालन गरे, त्यसपछि त्यो राणाहरूको त्यो सेनाभित्र घुसपेट भएका त्यही राणा प्रवृत्तिसँग जोडिएका पत्रकार र यहाँका प्रकाशन संस्थाहरूले नेपाल एकीकरण गर्ने वीर योद्धाहरूका विरुद्ध यस प्रकारका कन्सपिरेन्सीहरू थ्योरीहरू चाहिँ प्रयोग गर्ने गर्दछन्। जस्तो अहिले पछिल्लो चरणमा दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्ने पनि त्यही राणा लिगेसीसँग जोडिएका हैन, त्यही ब्रिटिस राणा लिगेसीसँग जोडिएका पछिल्लो चरणमा इन्डो पश्चिमा शक्ति केन्द्रसँग जोडिएका ती कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने ती विदेशी अनुचरहरू हुन्। यसरी हामीले हेर्दाखेरि यसलाई यसरी बुझ्नुपर्ने हुन्छ। जस्तो अहिले दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भनेर एउटा कथानक एउटा उनीहरूले चाहिँ के भन्दा कथा रचेर, जस्तो पुस्तक लेख्नेहरूमा दरबारका पूर्व सैनिक सचिव विवेक शाह, पत्रकार देवप्रकाश त्रिपाठी, जस्तो अहिलेका जति पनि राजावादी कित्ताका भन्नेहरू छन्, जस्तो अपवाद डाक्टर शास्त्रदत्त पन्त र दरबारका पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डे बाहेकका अहिलेका जति पनि त्यस वरिपरिका पात्रहरू छन् तिनीहरू पनि के भन्दा दिपेन्द्रले दरबार हत्याकाण्ड गराए भन्छन्। यिनीहरू त्यही ब्रिटिस लिगेसीका हैन, त्यही ब्रिटिस लिगेसीका राणा केन्द्रसँग जोडिएका पात्रहरू हुन् र यस प्रकार यो सेनाभित्रको डिप स्टेट मिसनसँग जोडिएका हैन पात्र र प्रवृत्तिहरूले पनि नेपाल ब्रिटिस विरुद्ध लडेका गोर्खाली सेना र यस प्रकारका वीर योद्धाका विरुद्ध कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर बदनाम गर्ने प्रयत्न चाहिँ गर्दै आएका छन्। त्यसैले बलभद्र कुँवरको इतिहास हेर्दा उहाँका बुबा चन्द्रवीर कुँवरले नेपाल एकीकरण गर्ने क्रममा वीर गति प्राप्त गरेको इतिहासलाई पनि हामीले जोडेर हेर्नु पर्दछ। बुटोल र शिवराजको विषयलाई लिएर नेपालमा आक्रमण गर्न इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल लर्ड हेस्टिङले जो अवसरको खोजी गरिरहेका थिए र अङ्ग्रेजले तत्काल हमला गर्ने र नेपालका विभिन्न इलाकाहरूमध्ये कुमाउँ, गढवाल, श्रीनगर, देहरादुन आदि पहिलो प्राथमिकताभित्र परेको सङ्केत त्यति बेलाको गोर्खाली सेनाले अनुमान गरिसकेको थियो। र बुढाकाजी अमरसिंह थापाले विक्रम सम्वत 1871 साल वैशाख शुक्ल सप्तमीमा बलभद्र कुँवरलाई कप्तान पदमा बढुवा गरी सदर गराउनका लागि काठमाडौँमा पत्र पठाउनु भएको थियो। र सरदार चन्द्रवीर कुँवरले वीरगति प्राप्त गरेको खबर बुढाकाजी अमरसिंह थापाले काठमाडौँमा पठाइदिएपछि बलभद्र कुँवरलाई कप्तान पदमा बढुवा नियुक्तिको पत्र विक्रम सम्वत 1871 को असारमा चाहिँ आएको थियो। र त्यसमा लेखिएको थियो, राजाबाट तिम्रा बाबा सरदार चन्द्रवीर कुँवर खस्या छन्, तिमीहरूका ख्वामित पालना गर्ने हामी छँदैछौँ, तिम्रा बाबाले गरिआएका कामकाज बुढा काजी अमरसिंह थापाले लाया अराया बमोजिम गर्नु भन्ने लेखिएको चिठी त्यो देहरादुन पुगेको थियो। र यसरी अमरसिंह थापाले जो नेपाल एकीकरणका क्रममा आफ्ना बाबु चन्द्रवीर कुँवरले जुन लडाइँमा वीरगति प्राप्त गर्नुभएको थियो, ब्रिटिसहरू विरुद्ध लड्दा, नेपालको रक्षा गर्दा, नेपाल एकीकरण गर्दा जुन वीरगति प्राप्त गर्नुभएको थियो र त्यसको निरन्तरता बलभद्र कुँवरले दिनुभएको थियो। तर नेपालका बीपी कोइराला मार्काका जो पश्चिमा अनुचरहरू छन् र बीपीलाई महान राष्ट्रवादी र बीपीलाई महामानव भन्ने जो अनुचरहरू छन्, उनीहरूले अब बीपीले त यस प्रकारका सेनापतिहरूलाई जस्तो बलभद्र कुँवर र चन्द्रवीर कुँवर जस्ता सेनापतिहरू मात्र होइन, सिङ्गो नेपाल एकीकरण गर्ने गोर्खाली सेनालाई त उनले के भनेका छन् भन्दा उनीहरूमा देशभक्ति भावना नै थिएन, नेपाल एकीकरण होइन विस्तार हो र नेपाल राष्ट्र भनेको कृत्य सुगौली सन्धिपछि बन्यो भनेर यहाँसम्मको लेख्ने र यसरी यस्तो स्कुलिङबाट आएका पात्रहरूले बलभद्र कुँवरका विरुद्ध अहिले घृणा फैलाउने र कन्सपिरेन्सी थ्योरी प्रयोग गरेर विभिन्न आक्षेपहरू लगाउने चाहिँ गरिरहेका छन्। देहरादुनमा रहेका सेनापति बलभद्र कुँवरको हातमा पत्र परेपछि उहाँले बुढाकाजी अमरसिंह थापालाई प्राप्त पत्रको बेहोरा खुसी भएर सुनाउनु भयो र राम्रो भयो, अब तिमी कप्तान भयो, जिम्मेवारी पुरा गर्न भने कठिन हुने अवस्था आउने सङ्केत देखिन्छ, त्यसैले कुनै अप्ठ्यारो आइपऱ्यो भने मलाई सोध्नु, म सल्लाह सुझाव उपाय भनिदिउँला, नहडबडाउनु, डराउनु पर्दैन। किनभने फिरङ्गी अङ्ग्रेजले अर्थात् ब्रिटिसमा शासन गरेको अङ्ग्रेजले कुमाउँ गढवाल लिन छिट्टै आक्रमण गर्ने योजना बनाएका कुरा हाम्रा सूचना अर्थात् गोर्खाली सेनाको तर्फबाट सूचना लिन गएका जो सूचना अधिकारीहरू हुन् उनीहरूबाट सुन्न आएको छ र तिमीले सुरक्षित ठाउँ खोजी किल्ला बनाई बन्दोबस्त मिलाई तयारी अवस्थामा बस भनी बुढाकाजी अमरसिंह थापाले बलभद्र कुँवरलाई सम्झाए, अराए र कप्तान बलभद्र कुँवरले यस कुरालाई सहर्ष स्वीकार गर्दै कुनै चिन्ता लिनु नपर्ने भन्दै सबै बन्दोबस्त आफूले मिलाउने जवाफ दिएर उनले नेपाल एकीकरणको रक्षा गरेका थिए। त्यसैले हामीले बलभद्र कुँवरलाई हेर्दाखेरि यसरी हेर्नुपर्ने हुन्छ। त्यसैले यो जो अहिले पश्चिमाहरूले जुन रूपले लेखाएका छन् त्यो उनीहरूले नेपाल एकीकरण गर्ने वीर नायकहरूमाथि एउटा जस्तो कन्सपिरेन्सी थ्योरी चाहिँ प्रयोग गर्दैन, जस्तो पृथ्वीनारायण शाहले कीर्तिपुरमा 17 धारण नाक काटे भनेर ब्रिटिस लेखकले लेख्ने अनि यहाँका दिनेश राज र महेश राजहरूले 17 धार्ने होइन 17वटाको हो भनेर त्यसलाई चाहिँ प्रमाणित गर्ने एक खालका यस प्रकारका पृथ्वीनारायण शाहकै ब्यानरमा देखिने कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नेहरू। जस्तो अब दिनेश राज र महेश राज पन्तहरूले त के भन्छन् भने पृथ्वीनारायण शाहपछि यो देशमा मेरो बाउ हो, उनको बाउ बाहेक यो देशमा कोही पनि होइन। अब यहाँ न बलभद्र कुँवरको नाम आउँछ न चन्द्रसिंह कुँवरको नाम आउँछ। तपाईँले अब उसको इतिहास हेर्ने हो भने महेशराज पन्त दिनेशराज पन्तहरूको इतिहास हेर्ने हो भने उनको पृथ्वीनारायण शाहपछि मेरो बाउ हो भन्छन्। र यहाँका जो डिप स्टेट जस्तो अहिले त अब ट्रम्पले अनुदान रोकिदिएपछि युएसएडका लगानीमा चलेका संस्था र पात्र र पत्रकारहरूको छरपष्ट भएको छ। यस प्रकारका अनुचरहरूले यस्तै पात्रहरू ल्याउने गर्छन्, यस्तै दिनेशराज र महेशराज जस्ता पात्रहरू ल्याउने गर्छन्। जस्तो भीमसेन थापा विरुद्ध जस्तो रमेश ढुङ्गेलहरूलाई त्यो ब्रिटिसहरूले नै तयार गरेका छन्। यी सबै के भन्दा ब्रिटिसहरूले जो ब्रिटिस साम्राज्यवाद विरुद्ध जो लडेका थिए होइन, जो ब्रिटिस विरुद्ध लडेर जसले नेपाल एकीकरणको रक्षा गरेका थिए तिनीहरूका विरुद्ध यस प्रकारका पात्रहरू अगाडि ल्याएर लेखाइएको छ भने जस्तो राजनीतिक रूपमा बीपी कोइराला, पुष्पलाल यस प्रकारका पात्रहरूलाई पोलिटिकली ल्याइएको छ र यस प्रकारको स्कुलिङबाट आएकाहरू जो नेपाल एकीकरण विरुद्ध उनीहरूले नेपाल एकीकरणका वीर योद्धा विरुद्ध यस प्रकारको भ्रम चाहिँ उनीहरूले फैलाउने चाहिँ गरेका छन्। यस प्रकार जब बुढाकाजी अमरसिंह थापाबाट कप्तान बलभद्र कुँवरले गढवालको रक्षा गर्ने जिम्मेवारी पाएपछि उनी देहरादुन पुगे र उनले सुरक्षित किल्ला बनाउने स्थान खोज्ने सिलसिलामा सोधखोज गर्न थाले र सेनाकै एकजना जवानले केही महिना पहिले कहाँ के कस्ता ठाउँहरू छन् भनी हेर्दै जाँदा नालापानी भन्ने ठाउँमा एउटा उपयुक्त जग्गा देखेको बताए र यसरी बलभद्र कुँवरको नेतृत्वमा नालापानीको किल्ला के भन्दा निर्माण भएको चाहिँ देखिन्छ। र चारैतिर भिरालो, माथि समतल परेको र कुनै बेला त्यहाँ किल्ला जमाई बसे जस्तो ठाउँ देखेको हुँदा त्यो ठाउँ राम्रो हुने कुरा सुनाएर त्यसपछि बलभद्र कुँवर अविलम्ब 5-7 जना सेनाहरूलाई साथमा लिएर नालापानीको किल्ला उनी चाहिँ हेर्न गए। त्यो किल्ला उनले हेरिसकेपछि युद्धको लागि त्यो किल्ला उपयुक्त हुने ठानेर बलभद्र कुँवरले त्यो किल्लामा बस्ने चाहिँ निधो गरे। वीर नेपाली सेनाको नेतृत्व लिएकाले आत्मविश्वास, स्वाभिमान र राष्ट्रियताको भावनाले ओतप्रोत भएका देशभक्त, वफादार र रणकुशल कप्तान बलभद्र कुँवरले गढवाल अन्तर्गत पर्ने देहरादुन बजारबाट 2.5 कोस उत्तर, त्यति बेला जस्तो कोषको चलन थियो, उत्तर पूर्वमा रहेको नालापानीको थुम्कामाथि एउटा समतल परेको स्थानलाई उहाँले आफ्नो किल्ला बनाउनु भयो र त्यसलाई उपयुक्त ठान्नुभयो। ढुङ्गाको होचो पर्खालले घेरिएको पुरानो किल्ला भेटाएपछि त्यहाँ मर्मत सुधार गरेर बस्दा दुश्मनहरू आउन पनि सहज नहुने र आफ्नो सुरक्षा पनि हुने, सुरक्षाको दृष्टिकोणले पनि त्यसलाई उहाँले उपयुक्त ठान्नु भयो र खलङ्गालाई उहाँले आफ्नो किल्ला बनाई बस्ने निर्णय गर्नुभयो र नालापानी खलङ्गागढीको थुम्काको स्वरूप जो अहिले पनि सुरक्षित छ, त्यसलाई बलभद्र कुँवरले आफ्नो किल्ला जमाएर बस्नुभयो र त्यहीँबाट उहाँ अङ्ग्रेज विरुद्ध लड्नुभयो। त्यस किल्लाको पूर्वपट्टि पानी डलो, पश्चिमपट्टि ठाडो भिर र दक्षिणपट्टि भिरालो तथा माथि समतल परेको जमिन थियो र आफ्नो मातहतको बर्ख र शार्दुल कम्पनीलाई लिएर नालापानी खलङ्गामा गई टहराहरू बनाएर जो उहाँले नेपाल एकीकरणको क्रममा गोर्खाली सेनाको नेतृत्व गरेर चाहिँ बस्नुभयो। कप्तान बलभद्र कुँवर नालापानी किल्लामा गई बसेको खबर पाएपछि बुढाकाजी अमरसिंह थापा बसेको ठाउँ नाहनदेखि उत्तर पश्चिमको अर्कीमा पुगेका मलेच्छ अर्थात् ब्रिटिस काला नल कम्पनीका सुबेदार चन्द्रवीर थापा र पुरानो गोरख पल्टनका सुबेदार चामु बस्नेत आफ्ना मातहतका कम्पनी लिई नाहनबाट आई नालापानी किल्लामा सामेल भएका थिए। सो थप समेत आई त्यहाँ 400 जना सेना र पिपा, खलासी, लोहार, निशान, सिकर्मी, डकर्मी, सार्की, वैद्य तथा तिनका जहान परिवार छोराछोरीहरू 200 जना गरी लगभग 600 जना नालापानी खलङ्गामा जम्मा भई बसेका थिए। र यस सन्दर्भमा कसैले किल्लामा 600 तालिमे सिपाहीहरू थिए भन्ने पनि छ र कुँवरहरूको बृहत वंशावलीमा तालिमे सिपाही 488 थिए भनेर उल्लेख गरेको पाइन्छ। तर वास्तविक रूपमा तालिमे सिपाही लगभग 400 भन्दा बढी हुन नसक्ने देखिन्छ भन्ने पनि कतिपय छन्। किनभने 600 मध्ये आइमै, केटाकेटी, भरिया, सिकर्मी, डकर्मी लगायत 200 हुन सक्ने देखिन्छ। त्यसमा युद्धरत सिपाहीहरू 400 भन्दा बढी थिएनन् भनिन्छ। तर गणना गर्दा 600 जनालाई नै गणना गर्नुपर्ने हुन्छ। किनभने आखिर महिला केटाकेटी जो भए आखिर युद्धरत सिपाहीहरूलाई सहयोग गर्ने उद्देश्यले नै उनीहरू गएका थिए। त्यसैले युद्धमा प्रत्यक्ष लड्ने एउटा हुन्छ, युद्धरत सहयोग गर्नेहरू एउटा हुन्छ। त्यसलाई चाहिँ हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। बाबु सरदार चन्द्रवीरको मृत्यु अगावै सन् 1863 मा पल्टनमा भर्ती भइसकेकाले बाबुको देहान्त पश्चात भर्ती भएका थिए भन्ने जो भनाइ जो अहिलेका कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नेहरूले लेखेका छन् त्यो कुरा गलत छ। किनभने उहाँका बुबा चन्द्रवीर सेनामा हुँदाहुँदै 17 वर्षको उमेरमा नै बलभद्र कुँवर नेपाल एकीकरणको क्रममा उहाँ गोर्खाली सेनामा भर्ना हुनुभएको थियो। त्यसैले बुबाको मृत्युपछि बलभद्र कुँवर सेनामा भर्ना भएको भन्ने कुरा गलत हो र यसरी हामीले उहाँको इतिहासलाई हेर्नुपर्ने हुन्छ। तर अहिले जो नेपालमा एउटा कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने र अमरसिंह थापा माथि जो हिलो छ्याप्नेहरू छन् उनीहरूले यो इतिहासलाई उल्लेख गरेका छैनन्। उनीहरूले उहाँका बुबा चन्द्रवीर को इतिहास पनि उनीहरूले उल्लेख गरेका छैनन् र उहाँ बुबाको मृत्युपछि होइन, उहाँ बुबा छँदै नेपाल एकीकरणका क्रममा नेपाली सेनामा चाहिँ भर्ना हुनुभयो, गोर्खाली सेनामा भर्ना हुनुभयो र उहाँ नालापानीको किल्लाको नालापानी किल्लाको जुन परिकल्पनाकार हुनुहुन्थ्यो, नालापानी किल्लालाई केन्द्र बनाउने जो परिकल्पनाकार हुनुहुन्थ्यो उहाँ बलभद्र कुँवर नै हुनुहुन्थ्यो। किनभने युद्धको लागि उहाँले नालापानी किल्लालाई उपयुक्त स्थान, दुश्मनसँग भिड्नका निमित्त उपयुक्त स्थानको रूपमा उहाँले नालापानी किल्ला चाहिँ छान्नुभयो। नालापानी किल्लामा अङ्ग्रेजका सेनाले छिट्टै हमला गर्ने प्रबल सम्भावना देखेपछि कप्तान बलभद्र कुँवर क्रियाशील रहनुभयो र उहाँले त्यस किल्लामा आफ्नो अर्थात् गोर्खाली सेनाको एउटा मजबुत सङ्गठन उहाँले जो सैन्य सङ्गठन प्रतिरोधको लागि तयार गर्नुभयो। कम्पनीहरूका सेनापति, सुबेदार र जमदारहरूलाई बोलाई बलभद्रले सबैलाई जोसका साथ प्रतिबद्धता जनाउन लगाउँदै सहयोगी सेनापतिहरू हो, फिरङ्गीहरूले छिट्टै आक्रमण गर्ने सम्भावना मैले देखेको छु। अब हामीहरूले पनि जति सक्यो चाँडो आफ्नो बन्दोबस्त मिलाउनुपर्छ र आफूसँग भएका हात हतियार कोतबाट निकाली जाँच्नु पर्यो, मर्मत सम्भार गरी तयारी अवस्थामा राख्नु पर्यो र नपुग गोली गट्ठा र बन्दुक बनाउन लगाउनु पर्यो। जबसम्म हाम्रो शरीरमा एक थोपा रगत रहन्छ तबसम्म हामी दुश्मनसँग लडिरहनेछौँ। शत्रुको सामुन्ने हामी कोही कदापि झुक्ने छैनौँ र बैरीतर्फ पिठ फर्काई भाग्ने पनि छैनौँ। साँझ बिहान नभनी सबै लागेर छिट्टै किल्ला मर्मत सुधार गरी सुरक्षित बनाउनतर्फ लाग्नुपर्ने निर्देशन त्यति बेला बलभद्र कुँवरले दिनुभयो। तत्पश्चात किल्ला त्यहाँ सुरक्षित बनाइयो र सेनाहरूलाई समूह समूहमा विभाजन गरी एक एक काम पुरा गर्ने जिम्मेवारी सुम्पियो। यसरी बलभद्र कुँवर नालापानी किल्लाबाट लड्नुभएको छ। नेपालको पूर्वी सिमाना इस्वी सम्मत 1774 सम्ममा दार्जिलिङ र सिक्किम कायम भएको थियो भने पश्चिम सिमाना इस्वी सम्मत 1804मा सतलजसम्म पुगेको थियो। यसरी नेपालको सीमा विस्तार अर्थात् नेपाल एकीकरण भएर विशाल बन्न पुगेको नेपालको नक्सा उत्तरमा हिमालदेखि दक्षिणमा गङ्गाको मैदान र पूर्वमा टिस्टादेखि पश्चिम काँगडासम्म यी वीर बलभद्र कुँवर जस्ता गोर्खालीहरूको लडाइँले पुगेको थियो। तर बीपी कोइराला जस्ता अनुचरहरू गोर्खाली सेनामा राष्ट्रिय भावना थिएन, यो नेपाल एकीकरण होइन विस्तार हो र राष्ट्र कृत्य सुगौली सन्धिपछि बन्यो भनेर यस्ता उटपट्याङ ब्रिटिसहरूले जे लेख्न भने त्यही लेखेर नेपाल एकीकरणको, नेपालको देशभक्तिपूर्ण जो इतिहासमाथि हिलो छ्याप्ने यस प्रकारका अनुचरलाई, यस प्रकारका पात्रलाई मार्गदर्शन मान्नेहरूले बलभद्र कुँवरमाथि विभिन्न के भन्दा टीका टिप्पणी र बलभद्र कुँवरमाथि कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने प्रयत्न चाहिँ गर्दै आइरहेका छन्। यसरी बलभद्र कुँवरले नालापानीलाई किल्ला बनाएर अङ्ग्रेजसँग उनी चाहिँ लडेका थिए र 1801मा नेपाल इस्ट इन्डिया कम्पनीबीच भएको 13 सूत्रीय सन्धिको 5औं धारामा सीमा विवादको समाधानको प्रावधानबारे उल्लेख भए तापनि अङ्ग्रेजहरूले त्यसको अपव्याख्या गर्दै सीमा सम्बन्धी न्यु झिकेर लडाइँ गर्ने प्रयत्न गरे र उनीहरूले 25 दिनभित्र बुटवल र शिवराज छोडिदिन नेपाललाई पत्राचार गरे। नेपालले जवाफ दिनुपर्ने अन्तिम म्याद सिद्धिन साथ अङ्ग्रेजहरू अर्थात् इस्ट इन्डिया कम्पनीका अङ्ग्रेज गभर्नर जनरल लर्ड हेस्टिङ्सले बुटवल र शिवराजको विवादलाई न्यु बनाएर विक्रम सम्वत 1871 कार्तिक 18 इस्वी सम्वत 1814 नोभेम्बर 1 को दिन आधिकारिक रूपमा नेपालको विरुद्धमा युद्ध लड्ने घोषणा गरेका थिए। तर नियम उल्लङ्घन गरी सो मितिभन्दा अगाडि नै जर्नल कर्नलहरूको नेतृत्वमा 45,000 सेना, हवेरजार, मोटार, साना ठुला तोपहरू लगायत सम्पूर्ण युद्ध सामग्री, रसद पानी सहित इस्ट इन्डिया कम्पनी सरकार अगाडि आयो। त्यसै सिलसिलामा जर्नल रोलो जिलेस्पीले कुमाउँ, गढवाल, नारायण, देहरादुन, श्रीनगर आदि ठाउँहरू कब्जा गर्ने उद्देश्य राखी काला गोरा गरी 10,000 सेना हैन, बेलदार, सिकर्मी, डकर्मी र अर्दली, पिपा, सैस, दाउरे, घाँसी, इन्जिनियर, डाक्टर, कूटनीतिज्ञ आदि उनले चाहिँ तयार गरेर आक्रमण गरेर 1800 विक्रम सम्वत 1871 साल कार्तिक 5 गते इस्वी सम्वत 1814 अक्टोबर 22 का दिन देहरादुनमा छिरेर त्यहाँदेखि 6 किलोमिटर टाढा रहेको सहारनपुर छाउनी स्थापना गरी उनीहरू बसेका थिए। र फ्रान्स, इटाली, जर्मनी आदि मुलुकहरू नेपालसँग त्यति बेला जोडी खोज्न सक्दैनथे। तर भारतमा शासन गरेका ब्रिटिसहरू यसरी उनीहरू नेपालसँग र नेपाललाई उनीहरूले इस्ट इन्डिया कम्पनीमा गाभ्नका निमित्त उनीहरू चाहिँ नेपालसँग युद्ध गरेका थिए र त्यसको प्रतिरोध गोर्खाली सेना र नेपाली सेनाले गरेर नेपाल एकीकरणको रक्षा गरेको थियो र त्यसमा बलभद्र कुँवरको नालापानी किल्लाको लडाइँ महत्त्वपूर्ण लडाइँ हो। मेजर जनरल रोलो जिलेस्पीले देहरादुनको सामरिक दृष्टिले महत्त्वपूर्ण ठानेको नालापानी खलङ्गा कब्जा गर्ने विचार गरी अक्टोबर 23 कार्तिक 6 गतेका दिन नालापानी किल्लाको विषयमा जासुसी गर्न उनले आफ्ना केही मान्छे पठाए र त्यसको भोलिपल्ट अर्थात् अक्टोबर 24 कार्तिक 7 गतेका दिन उनले सेनाहरू पठाई त्यहाँ उनले चाहिँ के भन्दा आक्रमण गर्ने प्रयत्न गरे। यसरी नालापानी किल्लालाई जो बलभद्र कुँवरले नेतृत्व गर्नुभएको थियो त्यो नालापानी लाई यसरी उनीहरूले के भन्दा टार्गेट गरेका थिए र त्यसका विरुद्ध उहाँले युद्ध लड्नुभएको थियो र उहाँले बलभद्र कुँवरले त्यसको चाहिँ नेतृत्व गर्नुभएको थियो। सहारनपुर छाउनीका जो अङ्ग्रेजका दूतहरूले पत्र लिई नालापानी किल्लाको ढोकामा गई त्यहाँ पहरा दिइबसेका सुरक्षाकर्मीलाई भेटेर उनीहरूले नेपाली सेनाका को नेतृत्व गरेका अधिकारीलाई पत्र दिनु भनेर उनीहरूले पत्र पठाए। यो सुनेर ढोकामा बसेका सुरक्षाकर्मीले पत्र आफूलाई दिएर जान र आफूले दिने कुरा बताए। तर अङ्ग्रेजका दूतहरूले नेपाली सैन्य अधिकारीलाई नै दिनु भन्ने अर्डर भएको हुँदा सैन्य अधिकारीलाई दिन आफूलाई दिन र आफूलाई भेट्न दिनका निमित्त उनीहरूले आग्रह गरे। तर नालापानीका सुरक्षाकर्मीले कप्तान लाई अर्थात् अङ्ग्रेजका दूतलाई दूत जो पत्र लिएर आएका छन् उनीहरूले आफ्ना कप्तानलाई पत्र लिएर आएका छन्, भित्र पठाउँ कि नपठाउँ भनेर उनीहरूले चाहिँ सोधे र पत्र मलाई दिएर जाऊ भन्दा हुँदैन भन्छन् भनेर कप्तान बलभद्र कुँवरलाई उनीहरूले खबर पठाए र किल्लाको भित्र बोलाउँदा भित्रको अवस्था दुश्मनले सबै थाहा पाउँछ भन्ने ठानी बलभद्र कुँवरले आफ्नो किल्लाको ढोकामा आएर अङ्ग्रेजका दूतले उनलाई पत्र दिए र कप्तान बलभद्र कुँवरले पत्र खोली हेर्दै नहेरी उनले ब्रिटिसहरूका दूतलाई शत्रुका चिठी बाँच्ने गोर्खालीहरूको चलन नभएको भनेर ठाडै शत्रुको चिठी पढ्ने प्रचलन वीर गोर्खालीहरूमा छैन भनेर उनले ठाडै दुत्कारेर पठाएका थिए र अङ्ग्रेज सेनापतिलाई वीरोचित आफ्नो नमस्कार सुनाउँदै आफ्नो इच्छा बमोजिम गर्न सक्ने कुरा बताउँदै आफ्नो इच्छा बमोजिम गर्न सक्ने उनले धारणा राखे। बरु आफू मर्न तयार भएको तर कसैका अगाडि कहिले झुक्न नजानेको कुरा समेत बताउँदै अस्तित्व र वीरता गुमाएर नाजायज क्षणिक लाभका लागि तुच्छ धन सम्पत्ति, जग्गा जमिन र पदको लोभमा नबस्ने र सुखभोगमा नरमाउने गोर्खालीहरूको मनसाय नभएको उनले बताएर यसरी जसरी पश्चिमको राजा बन भन्दा अमरसिंह थापाले म बाघको छोरा डम्बर हुँ, चिनो खाने कुकुर नसम्झ भनेका थिए, बलभद्र कुँवरले पनि अङ्ग्रेजलाई त्यसै गरी जवाब दिएका थिए र अन्तमा तिम्रा सैन्य अधिकारीलाई अर्थात् तिम्रा साहेबलाई यो कुरा सुनाइदिनु भनेर बलभद्र कुँवरले पठाइदिएको यो इतिहास छ। र हामीले बलभद्र कुँवरको इतिहासलाई हेर्दाखेरि यसरी हेर्नुपर्छ, किनभने बलभद्र कुँवरको बुबा जो हुनुहुन्थ्यो उहाँ चन्द्रवीर कुँवर पनि नेपाल एकीकरणका क्रममा शहादत प्राप्त गर्नुभएको थियो र आफ्ना बुबाको एकीकरण अभियानलाई निरन्तरता दिँदै बलभद्र कुँवर जो सेनामा भर्ना हुनुभएको थियो, त्यो उहाँ आफ्ना बुबा चन्द्रवीर कुँवर सेनामा छँदै भर्ना हुनुभएको थियो। त्यसैले चन्द्रवीर कुँवरको शहादतपछि बलभद्र कुँवर सेनामा भर्ना भएको भनेर जो यहाँका कन्सपिरेन्सी थ्योरी प्रयोग गर्नेहरूले लेखेका छन्, त्यसलाई त्यो गलत कुरा हो। र उहाँका बुबा चन्द्रवीर कुँवर जो अङ्ग्रेजसँगको लडाइँमा शहादत प्राप्त गर्नुभयो, त्योभन्दा पहिले नै उहाँ 17 वर्षको उमेरमा सेनामा भर्ना हुनुभएको थियो र उहाँका बुबाको शहादत भइसकेपछि बुबाको त्यो कप्तान पद सम्हालेर उहाँले नेपाल एकीकरणको निरन्तरता दिनुभएको थियो। त्यसैले हामीले बलभद्र कुँवरको इतिहासलाई हेर्दाखेरि यसरी हेर्नु पर्दछ र यसको अर्को भाग हामीले क्रमशः लिएर आउनेछौँ। धन्यवाद।